भित्र हेर्न
छैन, त्यसले पनि बोकेको छैन।
अनकम्फर्टेबल फिल भयो कि हैन। कस्तो मार्ने रहेछ साथीहरू धुलोले चाहिँ कि।
Hey, baby, sexy, yo, yo.
घुम्देऊ त नानी, घुम्देऊ त। आमामामा खुसीमै देख्यो नि। साथीहरू नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ छु पुगुली र म चाहिँ आज बिहान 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 लाज हुन्छ है बिहान भन्दाखेरि त बिहान 12 बजे आइपुगेको। अनि यहाँनिर माया नाना दिदीको घरमा आउँदाखेरि अनि के भन्नु, आमामामा कति छिटो आएका तिमीहरू, कति छिटो, कति बिहान बिहान आएको, 12 बजेर चाहिँ बिहान बिहानै मान्छे त उठेकै हुनुहुन्न थियो क्या।
बिहान बिहानै
त्यहाँनिर चाहिँ उठेर रेडी भइसक्नु भइसकेको छ। अनि चाहिँ अलिकति यहाँनिर चाहिँ मेरो सानो काम भएकोले गर्दाखेरि चाहिँ माया दिदीकोमा आएको थियौँ साथीहरू, बुझ्नु भएन।
नमस्ते मेरो बेबो फ्यामिलीलाई सबैजनालाई, म माया गुरुङको तर्फबाट। म चाहिँ सन्चो नभएर साथीहरू सुतेको सुतेको भएछु कि 12 बजिसकेको छ होइन। यिनीहरू केटाकेटीहरू किन छिटो आए भनेर सोच्छु त 12 बजे आधी दिन गइसक्यो तपाईँ भन्दै भयो यिनीहरू भन्छन् त म छक्क परेँ क्या।
आयो त पनि भन्, त पनि भन्।
के भन्नु? नमस्ते नमस्ते साथीहरू, म कस्तो छु भनिदिनु।
म राम्री छु।
यस्तो गर्यो।
गर्थ्यो त्यही हो साथीहरू, अलिकति अब अलिकति सानो पर्सनल काम कुरो भएकोले गर्दाखेरि चाहिँ माया दिदीसँग सानो कामले गर्दाखेरि म दिदीको घरमै आएको थिएँ। सो अनि अब अहिले चाहिँ दिदी बहिनी भेट भइसकेपछि खानु आखिर जिन्दगी के रहेछ त, मैले जहिले पनि भन्दिनँ खानै रहेछ नि त जिन्दगी, त्यही भएर खानु हिँड्नु आँटेको। अनि त्यो फेरि अर्को अलिकति एउटा पसलमा फेरि त्यहाँ पनि काम छ, आफ्नो काम कुरो गर्नु पर्यो। चढिहाल्नु न छिटो, आइसक्यो त तपाईँहरूको साधन घोडा ल्याम्बोर्गिनी। भेनाको फेरि आफ्नै दुनियाँ छ।
बाई
ओहो ल चरम चरम, ल ल ल ल ल। ऊ माया दिदीलाई साथी देऊ त नि, फेरि हामी उता निक्लिनु पर्ने छ कि, अनि फेरि बाइक यहीँ छोड्यो भने फेरि फर्केर यहीँ आउनुपर्छ नि। समय त यतिकै यहाँनिर आधा दिन गइसक्यो, अनि त्यसको नि सदुपयोग त गर्न पर्यो नि त होइन त।
अहिले चाहिँ हामी नाना र म चाहिँ सफारीमा छौँ। यसले त डिस्टर्ब गर्यो होला। अनि यहाँ बेबो चाहिँ यहाँ पुरा बाइकमा पछाडि पछाडि सन्चै हुनुहुन्छ। हामी चाहिँ यहाँ लुगा घटाउन आएको अरे होइन, अनि फेरि लुगा चाहिँ छैन क्या, लुगै लिएको छैन, लुगा बिना त्यत्तिकै लुगा घटाउन आएको अरे क्या।
मैले बोकेको छ कि छैन?
छैन, त्यसले पनि बोकेको छैन लुगा। त्यत्तिकै मैले बाहिर त सोफामा राखिदिरहेको थिएँ, म त उठाउँछ होला भनेको थिएँ, छैन लुगा चाहिँ छैन।
ओइ लुगा
लुगा खोइ, लुगा खोइ, लुगा खोइ।
अबे बेबो होइन, बेबो होइन, अबे बेबो बिग फ्यान, बिग फ्यान।
कस्तो फिल भइरहेछ? बेबो होइन, बिख्यान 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 दिदी बिख्यान।
यो आइफोन हो।
म हजुर
आइफोन
साथीहरू अहिले चाहिँ हामी छौँ जाममा। अनि यहाँनिर चाहिँ माथि चाहिँ देख्न सक्नुहुन्छ, अब अस्ति नै कत्रो ठुलो आगो लागि भयो, त्यो त तपाईँहरूले पनि त सोसियल मिडियातिर चाहिँ एकदमै देख्नुभयो होला, न्युजहरू देख्नुभयो होला होइन। यस्तो भएको रहेछ अहिले होइन। त्यो घटना भएको बेला त म यहाँनिर थिइनँ नि त, यहाँ आएको थिइनँ, देखेको थिइनँ।
बल्ल आयो लुगा चाहिँ।
यो के भन्छ भोलिको इभेन्टको लागि बनाउनु पर्ने। अनि अब हजुरहरूलाई त थाहा छ नि त, मलाई अहिलेसम्म कुनै पनि लुगाहरू ठिक हुँदैन, त्यही भएर बनाउन हिँडेको अरे, लुगा बनाउन आएको अरे, यी कुवै माया दिदीकोमै छोडेर आएछु क्या। भेनाले ल्याइदिनु भयो, माया गर्नुहुन्छ मलाई भेनाले। उता उतै बिजी, यता यतै बिजी, अब केही भन्नु छ त?
छैन।
आयो आयो आयो, यो उतालो फर्क्यो क्या, यसले आत्महत्या गर्न आँट्यो।
त्यो त
मैले सोचेको थिइनँ नि यस्तो डिजाइनमा यस्तो स्टाइलमा आउँछ भनेर, मैले देखेकै थिइनँ साथीहरू होइन।
खाइहाल न, कस्तो मिठो छ
म यहाँ फर्स्ट टाइम आएको नि त, यो कञ्चनजङ्घा होटलमा चाहिँ फर्स्ट टाइम आएको होइन। अनि यहाँको चाहिँ यो फर्स्टमा चाहिँ हामीले के खायौँ, फ्राई राइस।
Fry rice.
कुकुरले भनिसकेपछि अब बुझ्नुभयो होला नि, त्योभन्दा मैले के भन्नु दामी आयो होइन। अनि त्यसपछि हामी मोमो मागेको, मोमो पनि मजेदार तरिकाले आइसक्यो। ए म चाहिँ जहिले त्यो आधी आधी गरेर खाने बानी छ कि, फर्स्ट बाइट, ए फर्स्ट बाइट त भन्न मिल्दैन, तर मोमोको फर्स्ट बाइट खाएँ ल।
मलाई ल स्पाइसी पुगो, स्पाइसी।
म त पिरो खाइसकेँ नि,
अनि पिरो नखाने मान्छेले अब बुढाको अचार भेडाको अचार कसरी खान्छ?
मिठो हुन्छ नि त मासु।
भेडाको अचार चाहिँ मिठो हुन्छ अरे, मन्द अरे।
त्यो स्वाद आएको है,
म नि खाँदाखेरि नि म यस्तो आँखा चिम्लिन्छु त, मिठो भयो भने नि यस्तो आँखा चिम्लिन्छु।
ओभर मिठो।
Juicy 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 juicy.
है अनि हामीले कता कता मोमो खाँदाखेरि त अनि केमा त डल्लो परिरहेको हुन्छ, यो त जुसै जुस निक्लिन्छ त। कस्तो मजा आएको क्या साथीहरू, बुझ्नु भएन। फेरि खान्छु म, अब खाएको कुरा त देखाएँ नि साथीहरू, अब खान्छु ल आनन्दले। भेना पनि अहिले दिदीलाई पछ्याउँदै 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 ए हामी चाहिँ के कम छौँ त साथीहरू, कि बा सालीहरूलाई देखेर पो पछ्याउँदै आउनुभएको कि कस्तो विश्वास के गर्न सकिन्छ त भनेर चाहिँ हल्का रमाइलो।
भेनालाई होइन, तिमीहरूलाई पछाडि।
अहिले चाहिँ हामी साली भेना चाहिँ टिकटक बनाउने वाला छौँ है। यस्तो आमामामामामा धुलो हेर्नु न, मारो त हौ पुरो त हौ यो धुलोले त धुलो उडिरहेको साथीहरू। म त राम्रो राम्रो मेरो त नि अनुहार गति अलिकति राम्री भएर हिँड्ने त वातावरण नै छैन नि त हौ। अनि अब हजुर हजुर उहाँ अङ्कलले पनि मलाई चिन्नुभयो। भेनाले चाहिँ दिदी लिएर जानुभयो। अनि फेरि हाम्रो बाइक चाहिँ त्यहाँ पर पार्किङमा राखेको थियो नि त, अनि बाटोमा राख्यो भने त उठाएर लगिदिन्छ नि त साथीहरू, त्यही भएर पार्किङमा छिराएर अघि हामी सफारीमा आएको थियौँ। अनि अब अहिले चाहिँ हामी गएको बाइक लिनको लागि। अनि हामीले चाहिँ के सोच्यौँ भने आज इटरीसम्म आइसकेपछि न्यु इयरको नाम बहाना। हजुर लु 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 हेर्नुहोस्, लु ल है हेर्नुहोस् है, उहाँको इच्छामा एकदमै हामीले निकालिदिएका छौँ। ए ल मेरो मोबाइल खस्यो नि त अनि अङ्कल, मेरो मोबाइल उता खस्यो। के भो माया के भो भयो नि त अनि लु। अनि अब के भन्छ, जस्ट न्यु इयरको चाहिँ बहाना हो साथीहरू होइन। अब यहाँसम्म आइसकेपछि यसो सपिङ गरिदिउँ नयाँ सालको नाममा। नयाँ सालमा अब यसो हामी पनि कति धेरै मेला लाग्छ हाम्रो गाउँमा त, अनि लुगा किन्न परेन त साथीहरू होइन त। खैरी हेर फेरि खैरी फेरि बटारिएर राम्रो राम्रो यहीँ छ पुगुली, त्यो त फेरि मुख छोप्दै उहाँ हिँड्छ भने हौ। र साथीहरू मैले भनेको थिएँ नि होइन, अब इटरीसम्म आइसकेपछि न्यु इयर लाग्दैछ, न्यु इयरको लागि ओइ खैरी खैरी भन्दिनँ साथी होइन, अहिलेकै बेलामा चाहिँ सपिङ गरिहाल्नु पर्ने हुन्छ, किनभने त्यो क्या नयाँ साल आएको छेउछाउमा किन भने त साथीहरू आमामामामा लुगाहरू त छुइ नसक्नुहुन्छ क्या। त्यही भएर चाहिँ आजै आएको बेला मौकामा मेरो दिमागको बत्ती जलिहाल्यो। अनि त्यसपछि सपिङ गर्न पर्यो। अब म त उता धरानतिर मात्र थाहा छ नि त मलाई बेसी सपिङ गर्ने ठाउँहरू, अन्त यहाँ इटरीमा त अब कहाँ जाने मलाई थाहा छैन। अब यो ओइ कस्तो मार्दै रहेछ हौ साथीहरू धुलोले चाहिँ कि। अनि अब यो इटरी आइसकेपछि त अब यो खैरी त यहाँको स्थानीय वासीलाई त थाहा हुन्छ नि त कहाँ जाने भनेर। अनि यसले चाहिँ मलाई एउटा ठाउँमा लाने भनेकी छिन्, हेरौँ त्यहाँ के कस्तो पाउँछ होइन सामानहरू, राम्रो लाग्यो भने हजुरहरूलाई पनि मैले सेयर त गरि नै हाल्नेछु होइन। ठ्याक्कै अहिले चाहिँ हामी कहाँ छौँ भन्नु पर्दाखेरि गोलो चोक, यसलाई गोलो चोक भन्छ। ए हामी गोलो चोकमा छौँ साथीहरू, अहिले गोलो चोकमा।
गोलो चोक आरसिटी जाने बाटो ठ्याक्कै।
ए आरसिटी जाने बाटो अरे है साथीहरू। म त यहाँ त कहिले पनि आएको छुइनँ हौ। अब त्यहाँ हेलमेट बाइकमा राख्नु खोजेको कि त्यहाँ कसैले पनि प्रायः राखेको थिएन, भरे एउटा हेलमेटै मात्र चोरिदियो भने पनि मेरो 7000 गएन, मेरो 7000को हेलमेट हो नि साथीहरू। यसो त लेखेको है आरसिटी मार्केट। आ खैरी खैरी के भन्छ दिनकै यहीँ चोकमै भएर कि यहाँ त कति धेरै दोकान रहेछ त।
अनि आएको थिएन
ओइ कसमै छिरेकै थिइनँ हौ, कस्तो नबुझेकी हौ। ओइ कसम पुगुली त आएको थिएँ, म त आएको थिइनँ। ठ्याक्कै त्यो बाटोमै चाहिँ यत्रो अक्षरले आलु अक्षरले लेखिदिएको रहेछ नि त आरसिटी मार्केट।
मलाई मैले अस्तिदेखि यहीँ बाटो आऊ, यतै हो आरसिटी भनेर।
भगवान् देख्नु परेन, मैले त त्यो बोर्डसम्म नि अहिलेसम्म याद नगरेको रहेछु क्या। माथि जानुपर्ने मा उकालो।
यस यस ठ्याक्क ऊ फर्स्ट फ्लोरमा न्यू फेसन अफ देखाइदिए।
ओहो यहाँ ल्याए कि मलाई?
यस
ए हेर फेरि यसको चुमचुमै अलग छ हो। आइयो
तिमीलाई ल्याइदिए सपिङ गर्ने ठाउँ।
अब नि मुड्कीले
आज होइन, म सरप्राइज भएँ बाफ्रे, कहाँबाट आज यता?
आफ्नो आफ्नो भन्छ नि, खैरीले लिएर आएको हौ। ओ मेरो काम थियो क्या।
ल ए ल गरौँ ल ल, thank you visit गर्न आउनु भएकोमा।
अनि ल ए दोकानेहरू यस्ता पनि हुँदो रहेछन् है। ए टाँसिन्छ नि त आएर।
अनि टाँसिनु परेन
परो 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 बेसी त केही त किनेर लादिनँ जति टाँसे पनि होइन त साथीहरू।
आज डेन्जर सपिङ हुन्छ जस्तो छ आज।
के हो ल धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
Welcome to new fashion hub.
पहिला यो उयो गर्छु क्या, यो मलाई यस्तो मिठो लाग्यो नि, यो म अब ट्राई नगरिकन बस्न सक्दिनँ गएँ म। होइन अब लाइसेन्स यतिको त दिन परेन त भन्ने, परबाट हिँडेर आउनु पर्छ साथी।
परो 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 दिनु परो।
मलाई त यो पनि मन परेको, कस्तो नभन्छ।
यसपालिको न्यु इयरको लागि चाहिँ यही डन गर्नुपर्छ है क्या हो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू?
बगल कडक
यतिको दोकानले चाहिँ हुनु पर्यो है, यतिको आएर चाहिँ मिलाइदिनु पर्ने हुन्छ है।
मिलाउन त पर्यो त अनि।
आउने बित्तिकै यो बाला लुगाको भर्खर लाएर देखाइहालेँ नि तपाईँहरूलाई। यो बालाको लुगाले चाहिँ, लुगाको कलरले चाहिँ मेरो दिल गार्डन गार्डन भयो। मैले एउटा यो चुज गरेँ होइन। तिमी चाहिँ किन न्याउरो परेर बसिछौ हौ?
अल्छी लाग्यो नि त।
यहाँ उठ जारक जुडुक। हेर साथी, यो सपिङ गरिदिनु ल्याएको बेलामा गर्छौ भने गर, फेरि फेरि त कहाँ मैले त हिँड हिँड भनेर घिसाएर त कहाँ ल्याउँछु त नि।
यो हेर्न पऱ्यो, यहाँ हाफ प्यान्ट चाहिँ अघिदेखि देखाएको देखाइछु झन्।
लु हेर्न त साथी।
राम्रो देखियो हौ।
यो चाहिँ के झुन्डेको होला है?
त्यो स्टाइलिस
अहिले चाहिँ एउटा ब्ल्याकमा हेरेँ होइन, अनि ब्ल्याकमा हेर्दाखेरि चाहिँ मलाई लुगा मन नपर्ने होइन, मलाई लुगा मनपर्छ, तर यो के भन्छ छोटो भएर चाहिँ म चाहिँ यो बाला चाहिँ लिन्न। यो छोटो मनपर्नेहरूलाई चाहिँ उपर दामी हुन्छ है, तर क्युटी पाइ देखेको छैन त मलाई। तपाईँहरूको लागि मैले घुमेर नि देखाइन्थेँ, तर होस् नघुमौँ भन्ने कुरा हो। यो छोटोमा चाहिँ मलाई खासै यस्तोहरू चाहिँ लाउन मन पर्दैन, तर लुगा चाहिँ एकदमै राम्रो लागेको छ नि त। तपाईँहरूलाई मन पर्यो भने भन्नु, कमेन्ट पनि गर्नु, म त अर्को हेर्छु। अब कहिले न मैले हिल नलगाउने मान्छे यहाँ यस्तो चटक चटक तरिकाले राखेको छ नि। म हिल किन्न पनि, तर यस्तो हो मैले आजकल चाहिँ होइन, अब के भन्छ त्यो उयो किनिसकेँ नि त, त्यो यस्तो मछलीवाला कहाँ कहाँ फर्काएको बिचरा मेरो साथी सोझो है, यता देखायो त्यतै भन्छ त्यतै फर्काउँछ। अन्त मछलीवाला लुगा किनेपछि त अब त्यसमा त मैले जुत्ता सुत्ता लगाएर हिँड्ने कुरा भएन। अनि एउटा चाहिँ मैले यो वाला हेरेँ, अनि त्यो रातोको देखाइदिनु न।
कुन यो
मैले चाहिँ यहाँबाट एउटा रातोमा अनि एउटा ब्ल्याकमा, यो दुईटा चाहिँ मलाई फेरि यहाँ हुन त अलिकति आउँछ साथी, त्यहाँ ठाउँ देऊ।
बहिनीलाई कि नानीलाई? नानी बनाउनुहुन्छ भने छ। नानी आऊ त यता आऊ त। नानी तिमी यता आऊ त कान्छी।
के भन्छ त्यो यस्तो यस्तो हिलहरू त अब धेरै खालको हुन्छ नि त, तर मलाई चाहिँ त्यो पछाडि यसरी सपोर्ट बिनाकोहरू चाहिँ लाउने बानी छैन।
हेरेको हेरे बहिनी कान्छी। लिना प्यान्ट देखाइदेऊ सबै स्मल साइजहरूमा।
तपाईँहरूलाई थाहा छ कि म कहिले पनि हिल्सहरू लगाउँदिनँ। अनि अब कहिले काहीँ लाउँदाखेरि यिनीहरूको फेरि यो चुच्चो पनि सानो छ नि त,
यता बिग फ्यान है, यता बिग फ्यान।
के भन्छ यो कस्तो कम्फर्टेबल वाला टी सर्ट क्या। तर के भन्छ म बेसी कालो लुगा लाउँछु, तर म अहिले यो खोलेर सेम डिजाइनको चाहिँ व्हाइटमा लिनेवाला छु। अब चाहिँ हामी फटाफट लुगा उठाऊँ साथीहरू। लुगा अघि मैले चुज गरिसकेको थिएँ कि यस्तो के भन्छ यो मर्मेडमा चिप्लोवालामा होइन, ब्ल्याकमा मात्र हो, त्यो सानो साइजको झिकाइदिनु न त
ब्ल्याकमा छ, ब्ल्याकमा ब्ल्याकमा मात्रै। ल मरुन कलर चाहिँ सक्यो कि अहिले।
हो।
अब म फेरि आउँछ नि, आउनु त म
ओके ओके, त्यो ब्ल्याकमा झिकिदिनु ल। यो पनि मान्छेहरूले यस्तो बाला लगाएको देख्छु, यति राम्रो लाग्छ यति राम्रो लाग्छ, पुरै छोडिदिनु। म चाहिँ फेरि सेतो लुगाहरू मलाई हतपति किनिहाल्न मन लाग्दैन क्या। आयो त आयो त आयो त मानव त हो, सबैले लाएर सकिसक्यो, अब मेरो बारी, म पनि अब खुइक खुइक पर्दै हिँड्ने हो।
आयो आयो आयो।
एउटा यो राखिदिनु ल अगाडि, अब म ऊहरू गर्छु।
ल ल
अब हेर्नु साथीहरू, फेरि आज पनि त भन्ने नि फेरि एक्लै किन्यो भनेर भन्ने होइन कि दुवैजनाको लागि उठाउँदैछु नि फेरि। अब न्यु इयर जस्तो कुरा आफ्नो यस्तो साथीलाई त छोड्ने कुरा भएन नि त, होइन? मनदेखि क्या कस्ती हो र यो?
मनदेखि त यो मन पऱ्यो।
कुन चाहिँ यो टोपी बाहिरको त्यसमा कलरहरू छ त, उहाँ कलरहरू हेर।
यो ए कलर हेर न त नि। ए मेरो यस्तो साथी भएको भए त साथीहरू मैले त दोकानै उठाइदिन्थेँ भने।
यो कलर छ होइन, अनि यो यस्तोवाला त लाउँदिनँ होला तिमी। होइन त्यही लाउने भयो नि, झिक्दिन्छु।
त्यो पनि तँलाई त्यस्तो फुलहरूले सुहाउँछ त पुगुली, मलाई मात्र हो यस्तोले नसुहाउने। पुगुली ए पुगुली घन्टा ए ल आहो किसिमै देखियो नि त, मान्छे राम्रो हो कि लुगै राम्रो हो। घुम्देऊ त नानी, घुम्देऊ त। आमामामा किसिमै देखियो नि। ए फेरि हेर यो दोकानेले साह्रै भिडियो बनायो साथीहरू मेरो। मन पर्यो तँलाई? किनिदेऊ न साथी भन्न त नि।
किनिदेऊ न साथी।
जाउ खोलेर आऊ, परेन त साथीहरू।
Happy birthday to you.
Happy birthday भएरै मलाई स्पेसल डिस्काउन्ट पाउन आँटेको हो कि क्या हो मैले?
Birthday होइन मेरो चाहिँ ल
ल
होइन मेरो बर्थडे चाहिँ खासमा भोलि हो। तिमीलाई म आजै निम्तो गर्छु, भोलि ठ्याक्कै बेलुका आऊ ल बर्थडे कहाँ हो भनेर चाहिँ म लोकेसन पर्सनल्ली।
धन्यवाद। हेर्नु न हौ साथीहरू, ओके आउने बित्तिकै अनि कस्तो मेरो त सदियादेखि मेलामा बिस्रेको साथी जस्तो पो फिल भएको हौ। ओके के भयो अरे?
उसलाई आँसु आयो अरू।
यहाँनिरको चाहिँ अलिक कुन पो हेरेको बिर्सी गयो हौ।
यो होला, यो होला, हो यो, हो
तिमीले हो त्यो कलर हेर, हो त्यो
यो है मैले यस्तो कलरको कहिले पनि लगाएको छुइनँ, अनि योचोटि चाहिँ यसपालिको न्यु इयरमा चाहिँ डिफ्रेन्ट कलरको चाहिँ लगाइदिउँ भनेर मैले चाहिँ यो कलरमा चाहिँ सर्ट, यो गरममा शीतल पनि हुन्छ क्या साथीहरू।
यो, यो।
यस्तो एउटा यो भयो है, यस्तोहरू हेर्नु साथीहरू पुरै छोडिदिनु क्या। यस्तो यो हुन्छ नि यो पार्टी वेयर भन्छ के भन्छ, एकदम राम्रो छ कि, तर म चाहिँ किन्न सक्दिनँ कि, किनभने मेरो यस्तो लाउने बानी छैन नि त।
कति राम्रो राम्रो छ क्या,
इफ हजुरहरूलाई यस्तो खालको लुगाहरू मनपर्छ भने चाहिँ प्लिज साथीहरू, यस्तो मुलायम साथी कुरा छोडिदेऊ न, एकदम राम्रो राम्रो डिजाइनहरू पनि राम्रो हो।
कति राम्रो छ क्या।
तर मेरो चाहिँ म चाहिँ पर्सनली यस्तो खालको लुगाहरू नलाउने भएकोले गर्दाखेरि चाहिँ अब मैले यो लिने कुरा भएन। तर हजुरहरूले यो भिडियोमा हेर्दै गर्दाखेरि तपाईँहरूलाई अब यिनीहरू यो लुगाहरू मन परेको छ भने चाहिँ हजुरहरूले यहाँनिर चाहिँ आएर चाहिँ लिन सक्नुहुन्छ। आरसिटी मार्केटबाट भित्र छिर्ने बित्तिकै अघि मैले बाटो पनि देखाएँ नि, अनि भर्याङ चढ्दा माथि आउने बित्तिकै माथि भर्याङ चढ्दा चढ्दै देखिहाल्नुहुन्छ अब हजुरहरूले न्यू फेसन हब भनेर देखिहाल्नुहुन्छ। सो यहाँनिर छ होइन, मान्छेको अनुहार पनि देखाइदिउँ न, बिर्सिनु होला फेरि चिनिराख्नु होला, यही अनुहार भएको मान्छेकोमा आउनु सक्नुहुन्छ। अझ अब अघि नै स्पेसल अफर त न्यु इयरको लागि सुनिहाल्नुभयो। आज त भर्खर कति गते हुँदैछ र, हामी त त्यो क्या नयाँ सालमा महँगो पर्छ भनेर आजै किन्ने भनेर चाहिँ खैरीले यहाँ ल्याइदिएको थिएँ, फाइदै भयो साथीहरू। न्यु इयरको लागि यहाँ त अफर पनि चलिसकेको रहेछ, कति 5 होइन 10 होइन 15 होइन 20 होइन 30, पुराको पुरा 30%। तर पुग्ली हामीलाई नि यस्तो लाउने चाहिँ बानी गर्नुपर्छ है। हामीले चाहिँ हेर कति सेक्सी देखिन्थ्यो होला यस्तो लाएर होइन, यता गर उता गर लास्टमा पाइन्ट र टी सर्ट।
अति।
तिमीले अघि हाफ प्यान्ट लिने भनेको होइन, यो नाप्यौ तिमीले ट्राई गर्यौ?
ए यो ह्याप्पेन हो। अँ
हामी दुवैजनाको लागि लिँदैछु नि, फेरि त्यहाँ कुरा काट्ने होइन, यहाँ मेरो घाँटी खसखसाउँछ फेरि। अब साथीलाई बोकेर ल्याएपछि एक्लै उ गर्ने कुरा भए त भएन नि होइन। यो निकालिदेऊ न, यो
हाइट फेरि सानो छैन
परेन त,
होइन, वाइट मात्रै भयो क्या धेरै लुगाले।
अँ ए
यो पनि राम्रो लाग्यो नि त।
लिन त।
मेरो बुढाले यत्रो सपिङ गरेको थियो भने मेरो ढाड फुस्काइन्छ होला, तर यस्तो अब म एक वर्ष लुगा किन्दिनँ ल।
ला ला।
जहिले भन्छ जहिले त्यस्तै त भन्छौ तिमी भन्छ। यस्तो हुन्छ कि यताउता गरेर यताउता गरेर लास्टमा कालैमा आँखा जान्छ क्या, के भएको अरू कलर त यो संसारमा कलरै होइन जस्तो हुन्छ मलाई। भनेपछि हो अब उही यसको त यस्तो रहेछ त भित्र हेर, मरे म त।
नजर नलागोस् भनेर होला। के रहेछ है
उही यहाँ भित्र त यसको यस्तो रहेछ नि त, यस्तो हो यस्तो
के यो फाइदा हुन्छ क्या, बुझ्यौ नि, फाइदा हुन्छ यो लिँदाखेरि, डबल डबल लगाइरहनु परेन।
हो। ल ठिक छ साथीहरू, यसले मेरो दिल गार्डन भयो, त्यसमा यो चाहिँ नलिनु पर्यो है।
अँ हो त नले।
के फेरि कालो लुगा बेसी हुन्छ क्या फेरि। ठिक छ, नयाँ नयाँ खालको अनौठा अनौठा खालको चिजहरू ट्राई गर्नुपर्छ साथीहरू जिन्दगीमा, तर यसरी बाहिरै चाहिँ निक्लिन नहुने हो क्या
किन भएन त, कहाँ लाजै लाग्छ।
साथीहरू। 30-30% अफर दिएको छ, अझ मलाई त स्पेसली डिस्काउन्ट नै दिन्छु भनेको छ, अनि यस्तो मौका छोडेर हुन्छ त मैले। यो पनि राम्रो छ है, ओभर साइज टी सर्टलाई हामीले भुल्नु हुँदैन, यसलाई हामीले माया मार्नु हुँदैन साथीहरू। यो त हामीले जमानादेखि लाउँदै आएको चिजलाई कहाँ बिर्सेको
यो हाम्रो जन्मैदेखिको लगाउँदै आएको
हजुर हजुर हो त, आरसिटी मार्केट पहिलो तल आउनु ल।
अघिको दिल गार्डन गार्डन कितना राम्रो।
है।
आरसिटी मार्केट भन्छ यसरी
म तँलाई राम्रो छ कि छैन भन्छु, तैँले छ कि छैनमा जवाब देऊ।
ए त्यो अस्तिको जस्तै
अँ भ्याउँदिनँ क्या म, घर पुगेर फेरि आउनु पर्ने हो। अनि म यहाँ के अरे के क्लबको छेउमा कुकुलीले मन पराएकी है यो चाहिँ
यस्तो राम्रो लाग्यो क्या।
दिल गार्डन। ला यहाँ काउन्टर भरि नाटो, यो चाहिँ मलाई अलिकति अनौठो लागेर के रहेछ भनेर हेर्नु खोजेको।
यो
यो चाहिँ अलिक तिमीले
ए फाल्दा फाल्दै रहेछ नि,
यसको इनर हो यो चाहिँ, अनि यो
यो कसरी लाउने खालको हो यो,
यो यतिकै लाउँदा पनि हुन्छ। यो इनर चाहिँ यस्तो टाइपले लाउने भयो होइन, यसरी लाउने भयो।
मतलब यस्तो त उयोले
अनि माथिबाट ल माथिबाट
यो मलाई मन परिसक्यो, दिनु न यता। ब्यागहरू चाहिँ यति नै हो।
ब्यागहरू यता छ त, ठुलो ब्यागहरू, यस्तो ब्याग बोक्छ भने
कहाँ जाउँ त यो बोकेर, कहाँ जाउँ त यो बोकेर
यस्तो ब्याग कहाँ
यो छ।
म कहाँ जाउँ त यो आमामामामामामामा चनेलको ब्याग बोक्नु पर्ला जस्तो छ नि त।
तिमी
अझ चनेल पनि होइन, सनेल।
होइन
फेरि मेरो फोन आएको, तिमी लाउँदा एकचोटि।
छ्यापाले चस्माले सुहाउँदैन नि,
भगवान् सुहाउनको लागि हो, हुन त खासमा राम्रो देखिरहेछ, सुहाएन अरे मुड्की कस्तो।
बबाल बबाल बबाल
मलाई सुहाउँदैन भन्ने कुरा थाहा। ए हानाट्यो भने
मैले चाहिँ यसलाई के साथीलाई हान्छु मात्र होला त जतिखेर पनि। नभन न साथी,
भयो निकालौँ।
खै यो निकाल्नु निकाल्नु चस्माहरू हो। कुन कुन राम्रो छ यसो मेरो चेहरा हेरेर होइन, मेरो अनुहार हेरेर मलाई कुन सुहाउला जस्तो लाग्छ यसो निकाल्नु त। तर कसम राम्रो देख्यो पुकुली।
होइन, तिमीलाई राम्रो देखियो।
ए लु यसलाई पस्दैन रहेछ, लु समात त्यसो भए।
यसरी लाउँदा चाहिँ सुहाउँछ फेरि, थाहा छ मलाई।
कुन चाहिँ?
ए सुहाएन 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 सुहाएन,
सुहाएन? तानिहाल न त अनि त्यसो भए।
सुहाउने चाहिँ लगाए
यो पनि ट्राई गर।
यो त सुहाए जस्तो छ।
बरु। अलिक पर जा त। अँ यसले सुहायो बरु।
ए बिचरा मेरो बहिनी
ए यसले चाहिँ सुहायो।
ओइ दुईटा मोबाइल
दिइहाल फेरि एउटाले। तर होइन, यो नराम्रो भन्न चाहिँ मिल्दैन है, एकदम यो एक्स्ट्रा टाइपको डिजाइन छ।
डिजाइन साइड पनि छ यसको, साइड पनि।
तर भने यस्तो नि त, मलाई यस्तो बोक्ने बानी छैन नि त। तपाईँहरूलाई मन पर्न सक्छ तर मलाई मन परेन नि त यस्तो। यो कालोको ठाउँमा चाहिँ यो सेतो कस्तो शीतल रहेछ क्या यो, बुझ्नु भएन साथीहरू। अनि ठुलो सर्लक्क पनि, अनि बाउलामा पनि यस्तो। अनि कालो लुगा धेरै बेसी भयो मेरो, त्यही भएर सेतो लिन्छु। खोलेर आउँछु ल, उयो त्यहाँ गर्दै गर्नु ल।
लस
हतार हतार यसले फेरि बोकेर सकिहालेँ। अनि मेरो चाहिँ यहाँनिर लुगाको थुप्रो देख्न सक्नुहुन्छ।
हजुर
मेरो प्यारो बुढा, मलाई गाली नगर्नु होला, म तपाईँलाई यही भिडियोबाट I love you भन्न चाहन्छु। Thank you. यत्रो थुप्रो देखेर बजार थापेको जस्तो मलाई मार्दैन काट्दैन होला, मेरो श्रीमान हुनुहुन्छ नि त।
कसले हौ?
एउटा केही आउनु हुँदैन। तर के साथीहरू, कसम भनेको होइन, मैले किन तपाईँहरूलाई नि यहाँ आउनु भन्छु भने नि, लुगा त राम्रो छँदैछ, अझ त्यो 30% अफर दिइरहेको छ नि त, अनि परेन आउनु भनेको हो, त्यही भएर नि।
पर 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 सबैजनालाई लोकेसनलाई चाहिँ एकदमै धेरै कन्फ्युज आइरहेछ क्या, तल आएर खोज्नुहुन्छ अरे, भेटाउनुहुन्न अरे लोकेसन।
लु लु, अझ मलाई त 30% भएर अनि एक्स्ट्रा पनि के अरे एक्स्ट्रा डिस्काउन्ट पनि दिएकोले गर्दा मैले अहिले तपाईँलाई मैले बाटो साटो सब देखाइदिन्छु ल। Thank you चाहिँ भन्नै बिर्सेँ क्या, यति धेरै डिस्काउन्ट दिएको मैले चल्दिएको म, मेरो बोल्ने फुर्सद पनि छैन, गएँ म।
हस् हस् ल बाई, ल बाई।
Bye bye bye, let's go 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 साथी, गो गो गो। सो हामी चाहिँ यहाँनिर माथि थियौँ होइन, टक्क तपाईँहरूलाई एकचोटि म नाम पनि देखाइदिन्छु। फेसन हब देख्न सक्नुहुन्छ। टक्क यहाँदेखि मुनि चाहिँ भर्याङ छ, भर्याङमा गुटुटुङ गुट्केर जाने हो साथी, छिटो हिँड। यताबाट आएको साथी हामी। साथीहरू लुगाको पोका बोकेर त नि भारी भयो नि त। अनि अब यो अगाडि इटरी चोक देखिहाल्नु भयो, ठिक्क इटरी चोकदेखि चाहिँ यहाँनिर चाहिँ हजुरहरूले आरसिटी मार्केट देख्नुहुन्छ। यो आरसिटी मार्केटदेखि सिधै छिर्ने बित्तिकै त्यहाँनिर एउटा भर्याङ चढ्ने बित्तिकै चाहिँ चढ्दा चढ्दै 2-3 पाइला चढ्ने बित्तिकै न्यू फेसन हब चाहिँ देखिहाल्नुहुन्छ। मेरो बाइक पनि यहाँ छ। अब चाहिँ हामी लागौँ डाइरेक्ट घरतिर। सो साथीहरू मलाई कस्तो देखेको छ
सो साथीहरू हामी चाहिँ आइसक्यौँ। हाम्रो चाहिँ पार्टी रहेको छ साथीहरू
कति, अब यो त साह्रै बिस्तारै बोल्नुभयो क्या।
सोल्टी होटेलमा। ल
माया नाना चाहिँ एकदम धेरै कम बोल्नुहुन्छ, तर साइड साइडमा एकदम धेरै त्यही भएर अलिकति हामी भलाद्मी भएर बोल्नुपर्ने हुन्छ। आज हामी भलाद्मी भएर आएको छ नि त, बुझ्नु भएन। अरू बेला चाहिँ जस्तो भए पनि ठाउँमा चाहिँ अलिकति मानवता देखाउनु पर्ने हुन्छ कि साथीहरू होइन।
हो
सो अनि म त भन्नुहुन्छ भने म सपिङ गरेर घर फर्केको मान्छे आज यस्तो थाकेको थिएँ, यस्तो थाकेको थिएँ, म त यहाँ नआउने भन्दा पनि सिजन नानाले कर गर्नुभयो, किनभने हामी सबैलाई इन्भिटेसन त छ, तर पनि म चाहिँ त्यो थाकेको फिल भएकोले गर्दाखेरि चाहिँ नआउनु पऱ्यो भनेको नाना डक्टर साहब अघि जमानामा आइसकेर होइन आइजो भनेपछि अब मैले यहाँ के भन्ने कुरा भयो त।
आउनुपर्छ नि त, सबैजना भेला हुनुपर्छ,
त्यसपछि माया नानाकोमा आएर म चाहिँ रेडी भएँ। यो लुगा अलिकति वातावरण मिल्दै छैन कि, यो सबै बाहिरै झिक्ले जस्तो मलाई फिल हुन्छ, तर पनि के छैन, अब एकछिन हो त्यहाँ गएर म उफ्रिने होइन के गर्ने, एकदम यसो बस्दा त केही नहोला नि त साथीहरू। यो मलाई फेरि त्यस्तो लुगा लगाएको देखेर जज नगर्ने साथीहरू, कहिलेकाहीँ त लाउँछु नि हौ।
कहिले लाउनुपर्छ, पार्टी हो नि त।
यो लुगा मेरो कहिलेको थाहा होला नि, मैले थाइल्यान्डमा फर्स्ट टाइम लगाएको थिएँ अनि आज सेकेन्ड टाइम लगाउँदैछु। यसलाई मैले राखेर राखेर ढुरी पलाउने कुरा त भएन, कहिलेकाहीँ यसो युटिलाइज त गर्नुपर्ने हुन्छ कि। सो अब चाहिँ हामी भित्र छिरौँ।
ओके
सो साथीहरू टोयलेटमा आएर बोल्ने बात अलिक तलबाट गर्छु क्या, यो अलिक मलाई अनकम्फर्टेबल फिल भयो कि होइन। अनि के भन्छ हेर्नु न हौ, मान्छेहरूले आगो बालेको।
Yeah, come in, please. Yeah, hello. Yeah, भन्नुहोस् त।
ए नानाले त नि आगो बालिरहेछ त हौ, नानाले त आगो बालिरहेछ त हौ, देख्नु भएन।
Yeah, this one.
फेरि मैले बाहिर पनि भ्लग गर्थेँ, नानाले त गरिरहनु भएको थियो, अब पालो पालो गर्नु पऱ्यो नि त। हामी आउँदा आउँदै नानाले गरिरहनु भएको थियो, अनि त्यसपछि पालो पर्दा गाना बज्यो, गाना बजेपछि त हामीलाई त गाह्रो हुन्छ साथीहरू, त्यो मर्म त हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ।
Like a bullet train. Faster than a bullet train. त्यो बेसी छिटो स्पिड बोलेर।
मैले बुझ्नु चाहिँ बुझेँ, तर मैले फर्काउन सक्दिनँ, तर तपाईँहरूलाई मेरो दुःख पीडा थाहा छँदै नै छ होइन। बेबोले इङ्ग्लिस बोलेको दिन के हुन्छ, आगो बल्छ आगो, नानाले भन्दा खतरा आगो बल्छ नि फेरि।
She's so real, yeah? Damn. यो तिमी एकदम रियल छौ नि त, र छौ नि त। हामीलाई पनि अर्काको भाषा हो, कहाँबाट आउँछ हौ त्यस्तो साह्रो? त्यस्तै त्यही त हो नि।
ल साथीहरू नानाको एकदमै आगो लुक चाहिँ देखाउनु पर्ने हुन्छ है।
आगो लाग्यो दिलैमा।
दमकल बोलाइदेऊ, देख्न सक्नुहुन्छ यसरी कसरी, यो मलाई त आएन हौ, यसरी हेर्दा नाना देखाएको छ।
ल गर्ने होइन सुसु।
त्यही हो साथीहरू, अनि अलिकति यहाँ सुसु पनि आएको अवस्था। अनि अब मजाले एकदमै अनि आनन्दले चाहिँ त्यो पार्टीमा मोज गर्नुपर्ने हुन्छ। बाहिर त रमाइलो छ साथीहरू, रमाइलो। ए मोज गर्नुपर्ने हुन्छ आज दिनमा, मोज गर्ने आएको, मोज गर्ने हो। त्यही माथि हामी
खाने हो, नाच्ने हो, रमाइलो गर्ने हो। हेर्नु दिदीबहिनीको भेट फेरि यसरी भेट भयो।
हो, त्यही माथि ए
आज मैले नानासँग नाना दाईहरूलाई पनि फर्स्ट टाइम भेटेँ, माया नानाहरूलाई पनि। ए रमाइलो भइरहेको छ।
आज राम्रै भएको दिन त अनि मोज नगरेर त हुन्छ त साथीहरू।
गर्नै पर्छ।
अनि
आफ्टर this पनि हामी कहीँ जानुपर्छ यार।
के भन्छ
Where? I think we'll be joining there. I think we'll be joining there. We'll be joining there.
ल त्यही साथीहरू, त्यही। Excuse me side please.
A thank you very much.
उता चाहिँ धमाधम पाक्दैछ अनि यता चाहिँ फेरि हाम्रो आफ्नै छुट्टै दुनियाँ छ कि। उहाँलाई कति देख्नु भएको जस्तो लाग्छ?
छैन छैन, कहीँ
अस्ति नै मैले मान्छे हराएको सूचना दिएको थिएँ नि, उहाँकै दिएको थिएँ।
कुन मान्छे हराएको छ दियो नि लौ न नि।
तपाईँ नै हो क्या हराएको?
बल्ल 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 भेटेको यार यिनीहरू नि।
भगवान्।
लभली यार, लभली।
सो हामी चाहिँ यहाँनिर अलिकति अब बेलुकाको टाइम छ, पेट भर्ने खालको खानेकुरा त खानु पर्यो, भात चाहिँ भुँडीमा छिराउन पर्ने हुन्छ क्या साथीहरू।
म हाँसेँ भने
काहीँ नभएको गफ मिलेको, राम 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 राम।
लाइटले पो अघि हामी लाइट नपुगेर पो काली देखिरहेको थिएछौँ है नाना। अहिले त अनि टल्क्यौँ त बेबोको लाइटले।
अहिले त कस्तो राम्रो देखेको, बाफ्रे।
गफ मात्र एकचोटि हाँसेर नि देखाइदिन पर्यो, हाँसो मिलेको पनि।
यत्तिकै त कहाँ
अनि यता हाँसेर भनेर हाँसेको जस्तो भयो त। अनि
यो दिदीहरू हाँस्दाखेरि एकछिन यहाँ सबै क्राउडहरू बन्द भएर के भएछ यता झगडा पऱ्यो क्या।
सेम साउन्ड निक्लेको दिदीसँग है मिलेको।
Hey, hey, money, money, sexy, money, hey, hey, baby, sexy, yo, yo.
भएन यो चाहिँ भएन।
जाउँ अब निस्कौँ है यहाँबाट, पार्टी गर्नु जाने हामी।
सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, त्यसपछि हाम्रो फाल्टै पार्टी हुन्छ क्या, बुझ्नु भएन? बुझ्नुभयो?
बुझ्नुभयो, सबैले बुझ्नुभयो त। यो त भर्खर welcome हुँदैछ, अब यसले यो क्लिप राख्दैन होला।
यो त साह्रै दामी welcome भयो त हौ।
राख है नानी, राख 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 राख्छु कि राख्दिनँ?
राख्छु हौ, सबैलाई थाहा छ त।
दारू खाएको छ हौ।
चढी मुझे चढी तेरी ऐसी जैसे दारू।